हेलो साथीहरु, सबैजनालाई स्वागत छ मेरो। फेरि पनि म पुनः उपस्थित भएको छु एउटा भिडियो लिएर है। ए ल हेर्नुहोस् त, यो चाहिँ सृजना सामुदायिक विद्यालय परिसर हो यो। जाम जाम नानु आऊ। हाम्रो गाउँतिरको सृजना माध्यमिक विद्यालय हो साथीहरू, अहिले भर्खरै देखाएको चाहिँ है। ल हेर्नुहोस्, हाम्रो गाउँको बाटो यस्तो छ। म चाहिँ बच्चाहरूको स्कुलमा जान लागेको साथीहरू है, त्यही बेला अलिअलि भए पनि भिडियो बनाउनु पर्यो भनेर यसो सुरु गर्दैछु। छोरी चाहिँ अघि अघि हिँड्दैछन्, ढिलो पनि भइसक्यो साथीहरू है। सिमसिम पानी परिरहेको अवस्था छ। आज हिजो पानी परेको परे परेको परे। छिटो छिटो जाम छोरी। यस्तो छ यो हाम्रो गाउँतिरको बाटो हो साथीहरू। रिजल्ट कस्तो भयो होला होइन नि, अब रिजल्टले बताउँछ है। आज बच्चाहरूको रिजल्ट हो साथीहरू है, त्यही भएर स्कुल जान लागेको हो। छिटो छिटो जान पर्ने छ। थुप्रै बजिसक्यो, 1 बजेसम्म पुग्नु पर्ने स्कुल। पानी परेको कारणले गर्दाखेरि अलि ढिलै पनि भयो है। जताततै धान काटेर त्यसरी राख्नु भएको छ सबैजनाले। हेर्नुहोस् त, पानीले गर्दाखेरि सबै धानहरू बिगारिरहेको छ। यसरी धानहरू काटेर सुकाइरहनु भएको छ, तर पानीले गर्दाखेरि सबै भिजेको छ। अब धान पनि बिग्रने भयो है साथीहरू। किसानीलाई साह्रै दुःखको छ, दुःख छ। फेरि वर्षभरि खानुपर्ने धान यस्तो भएपछि के काम है। हिँड हिँड अगाडि हिँड। हजुरलाई देखेर होइन, बिमलाई नदेखेर होइन, हजुरहरूको देखेर खुसी लागेर। हस् हस्। टावर चाहिँ देखियो यहाँबाट। टावरमा जान हुन्थ्यो, भिडियो बनाउनको लागि। तर आज पनि मौसम सफा छैन, जताततै कुहिरो लागिरहेको छ साथीहरू है। त्यो टावरबाट पुरै पोखराको भ्यूहरू सबै देखिन्छ। ओ यो छ नि टावर, देख्नु भएको छ नि हजुरहरूले। हो यो टावरबाट सबै पोखराको भ्यूहरू देखिन्छ। तर आज मौसम सफा छैन, त्यसैले मैले आज खिचिनँ, पछि पछि बनाउँछु। पछि पछि राम्रो मौसम हुने बेलामा बनाउनु पर्ला साथीहरू है। खाना खानुभयो? ए भगवान्, कति ठुलो बाँदर आएको भइसक्यो। जति शीतल दिन भए पनि, जति जाडो लागे पनि यसरी हिँड्दा त पसिनै आउने है साथीहरू। मलाई त हेर्नु त पसिनै पसिना भएको छ। यो के हो नानु, चिनेछौ तिमीले? यो के को रुख हो? कुचो, कुचो, यसलाई भन्छ अम्रिसो, सुन्यौ? अम्रिसो भन्छ यसलाई है, चिनिराख्नुपर्छ के। हेलो हेलो साथीहरू, हामी त स्या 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 गर्दै हिँडेको छौँ। अलि यतापट्टि आउनु नि, गाडी आएको छ। अलि यता स्या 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 गर्दै हिँडेको छौँ। हेर्नुहोस् त साथीहरू, हामी ए अब आउने आउने बेला पनि भयो। अब आजको मौसम पनि यस्तो धुम्म परेर जताततै यस्तो छ साथीहरू है। नत्र हजुरलाई मैले हजुरहरूलाई सबै देखाइदिने थिएँ। यो कास्की नौडाँडाको बजार हो। अब बिस्तारै कास्की नौडाँडाको बजारमा भित्रिँदैछौँ हामी। तर यो मौसमले गर्दा, यो कुहिरोले गर्दा केही देखेको छैन साथीहरू। तलको बाटो जाने कि माथिको बाटो जाने नानु स्कुल? माथिको बाटो जाने? ल त माथिको बाटो जाउँ। कस्तो खालको रुख छ ल हेर्नुहोस् त साथीहरू यहाँ है, पुरा नाग जस्तो छ के। ल हेर्नु साथीहरू, यो चाहिँ नौडाँडाको कास्की नौडाँडा हो यो चाहिँ है। हामी चाहिँ माथिको पुरानो बाटो आउँदैछौँ। हाइवे चाहिँ यो मुनि छ। हाइवेबाट फोटो खिच्दै भिडियो खिच्दै हिँड्न पनि अलि अप्ठ्यारै हुन्छ, त्यसै कारण माथिको बाटो आएको हो साथीहरू। म हजुरहरूलाई यहाँबाट हाइवे देखाइदिन्छु ल। यहीँ छ हाइवे चाहिँ, बागलुङ पोखराको हाइवे हो है यो साथीहरू। त्यहीबाट बागलुङ, पेनी, कुस्मा, मुस्ताङ जता पनि जाने हाइवे चाहिँ यो हो है। हामी चाहिँ यो बाटोबाट खासै गाडीहरू हिँड्दैन, त्यसै कारणले यो बाटो आएको छौँ साथीहरू। यहाँ फेरि अर्कै स्कुल पनि छ, महेन्द्र आधारभूत विद्यालय। यहाँबाट चाहिँ कति राम्रो पपी रहेछ, ल हेर्नुहोस् त साथीहरू है। कुखुरा रक्की रहेछ नाम त्यसको। सबै लोकल कुखुराहरू पाउँछ कि यता त धेरै। कति राम्रो है। पुरानो घरहरू मनपर्छ के मलाई। कति बजिसक्यो? ल हेर्नु साथीहरू, यो भित्री बाटोमा यसरी पानीको पाइपहरू बिछ्याइएको छ रहेछ है। यो चाहिँ नौडाँडा धेरै पुरानो बस्ती हो साथीहरू है। पछि पछि कोही कोही घरहरू पुरानै छ अझै पनि, तर प्राय घरहरू चाहिँ सबै ठुलो ठुलो घरहरू बनिसकेको छ, बिल्डिङहरू भनौँ न। बाबा कुहिरो त झन् मान्छे नदेखिनु भइसक्यो। ए कुहिरो छरिँदैछ, ल हेर्नु साथीहरू है। कुहिरोले गर्दाखेरि यही छ हाइवे। यो चाहिँ पुरानो बाटो भइहाल्यो। डर लाग्न थाल्यो आजकल त। अस्ति दाइलाई टोकेबाट त कुकुर देखेर नि डर लाग्छ मलाई त। झन् यता आइज। कति डरलाग्दो डरलाग्दो हो। अहिले आएर ग्यास लिएर आइदिनु भन्नु पर्ला। अस्ति मेरो छोरोलाई साथीहरू कुकुरले टोकेको थियो नि त, त्यस दिनदेखि त कुकुर बाटोमा देखे पनि साह्रै डर लाग्छ, छोरीलाई पनि डर लाग्छ बेसरी है, मलाई पनि डर लाग्छ। मेरो छोरो त झन् यताउता हिँड्न लाग्यो भने झन् टाढैबाट डराउँछ, यस्तो पो हुने रहेछ है। कुकुरले टोकेदेखि त साह्रै डरपोक भएको छ हामी सबैजना। कति बेसरी पो टोकेको थियो। ए यहाँ त बालुवाको यस्तो ऊ पो रहेछ त आजकल त। यताबाट हिँड्न नानी, नेपालको झन्डा राम्रो देखेर कस्तो राम्रो भएको यो फुल है। ल साथीहरू, अब हामी चाहिँ स्कुल जानलाई यस्तो बाटो हिँडेर जानुपर्छ है। कुहिरोले एउटा केही देखेको छैन साथीहरू, हेर्नुहोस् त यस्तो म स्कुलमा आउँदा नि यस्तै हुन्छ। अस्ति नै भिडियो बनाएको नि यस्तै थियो, आज पनि यस्तै छ। ल छोरीहरू त, छोराछोरीहरू त यो बाटो हिँडिराखेको छ नि त। ए कति सजिलै हिँड्छ हेर्नुहोस् त। सबैजनाले रिजल्ट लिएर आइसक्नुभयो, थकाइ लाग्यो
होइन हजुरलाई
सबैजनाले। ए ल हेर, यो चाहिँ यो बाटो बनेको डेट होला है,
हजुर
यो बाटो बनेको डेट होला क्या, 2053 4/16।
400।
सबैजना रिजल्ट लिएर पनि फर्किसक्नुभयो। हामी चाहिँ बल्ल जाँदैछौँ। जान त जाने आउने क्रम भइरहेको छ है। छोराछोरी यहीँको छोराछोरी भएर कोदो काटेको, यो कोदो चिन्दैनौ?
एक
ओ कोदो फले है त। ल हिँड हिँड, कोदो हो यो चाहिँ। आजकल हामीले लगाएको छैन, त्यहाँ चिनेकै छैनन् छोराछोरीले पनि।
अनि हो र झार चाहिँ भैँसीलाई हाल्छ नि है।
झार भन्छ नि त्यसलाई, नल भन्छ, नल।
अघि नल चाहिँ भैँसीलाई हाल्छ नि है।
नल भैँसीलाई हाल्ने। हामीले लगाएको कोदो अलि ठुलो ठुलो फलेको थियो जस्तो लाग्दै थियो, अहिले त के यति सानो सानो कोदो फल्दैछ साथीहरू। ल हेर्नुहोस् त, के कोदो रहेछ यो, यति सानो सानो फल्ने। ल हिँड हिँड हिँड। अब यताबाट घुमेर अब लगभग आउन आउन लाग्यो लाग्न त। यहाँबाट सब फेवातालहरू देखिन्थ्यो है। कुहिरो त यस्तो छ नि, के को फेवाताल देखिने। ल हेर्नुहोस् साथीहरू, अब हामी लगभग लगभग स्कुल नजिकै नजिकै आइसकेका छौँ। अब यो भाले त कसरी बाँचेको त नि, बाँच्नै सकेन।
बुढो भएर
कति राम्रो होइन भाले नि, कस्तो खालको हो, के कुरा रहेछ यो, हेर्न कस्तो राम्रो।
एकचोटि यसले मलाई टोक्न आएको।
टोक्छ यसले? स्कुलबाट आउँदाखेरि टोकिस् मेरो छोरीलाई भाले। कस्तो राम्रो है भाले साँच्चै, के खालको भाले हो यो, के भाले हो? ला कराउनै छोड्यो, हामी आएको त भर्खरै कराएको होइन, उताबाट करायो। अब यता सबै लोकल कुखुराहरू पाउने के। ऊ फेरि कराउनु थाल्यो, कस्तो खालको आवाज। सबैजना कोदो टिप्नमा व्यस्त हुनुहुन्छ उही माथि माथि है। आवाज कस्तो खालको है यो कुखुराको त। अब लगभग साथीहरू स्कुल पनि आइपुग्यो। ए अब स्कुलको गाडी पनि देखेको छ गेटमा। अब गेटभित्र पसेपछि त भिडियो बनाउने कुरो पनि भएन है, त्यसकारण म यो भिडियो यहीँ अन्त्य गर्छु है साथीहरू। स्कुलको बस यही हो, अब स्कुलको गेट त्यहीँ अगाडि नै छ। हस् त साथीहरू है, बाई बाई। आजको भिडियो कस्तो लाग्छ, राम्रो नराम्रो जस्तो लागे पनि यहीँ अन्त्य गर्छु। कृपया हेरिदिनु होला, साथ दिनु होला है साथीहरू। Bye bye.